अब नेपालमा राज संस्था होइन, राजतन्त्र अति आवश्यक भइसक्यो है। निरङ्कुश राजतन्त्र चाहिने बेला भइसक्यो, किनभने यहाँ कसैलाई पनि काम गर्न दिँदैनन्। हिजोका गठबन्धनका सरकारहरू त्यस्तै, गठबन्धनका सरकारका मन्त्रीहरू त्यस्तै, अहिलेको दुई तिहाईको सरकार बहुमतको सरकारका मन्त्रीहरूको पनि त्यही अवस्था छ भने यहाँ कसैले पनि काम गर्न सक्नेवाला छैनन्। त्यसैले सबैभन्दा पहिला अब हाम्रो प्रधानमन्त्री बालेन शाहले सोचौँ, राजालाई छिटो ल्याउनु पर्यो, राजालाई राजगद्दीमा ल्याएर राखौँ, अनि त्यसपछि यी भ्रष्टाचारीहरूका छाला निकालेर यिनीहरूलाई कारवाही गर्न सजिलो हुन्छ है, नत्र भने यहाँ कसैले कारवाही गर्न पाउँदैन। ल हेर्नुहोस् त, आज गृहमन्त्री सुदन गुरुङले के अन्याय गरेका थिए र? एक रुपियाँ भ्रष्टाचार गरेका छैनन्, गृहमन्त्री बनेको एक महिना भएको छैन, आज उनीमाथि यसरी चौतर्फी घेरा हालेर भए नभएको षड्यन्त्र गरेर स्वदेशी विदेशी शक्तिहरू लागेर जसरी पनि गृहमन्त्रीलाई राजीनामा दिन बाध्य बनाए। हिजो रवि लामिछानेलाई त्यही गरे, अब भोलि बालेन शाहलाई त्यही गर्छन्। यो सबै गर्दै आउँदाखेरि भने यहाँ कसैले काम गर्न पाउनेवाला छैन है। दुई तिहाईको सरकार हो, अहिले त सबैभन्दा राम्रो काम होला भनेको फेरि पनि त्यही भयो। त्यसैले यहाँ केही हुनेवाला छैन। जबसम्म निरङ्कुश राजतन्त्र आउँदैन तबसम्म यहाँ देशले न्याय पाउनेवाला छैन है। बालेन शाहले बेलैमा सोचौँ, छिटोभन्दा छिटो राज संस्था फर्काउँ, अनि मात्रै यी भ्रष्टाचारीहरूलाई आजीवन जेल कोच्न, यिनीहरूले अरबौँ खरबौँ भ्रष्टाचार गरेको त्यो कालो धन राज्यको नाममा फिर्ता ल्याउन सकिन्छ, देश विकास हुन्छ, जनताले शान्ति पाउनेवाला छन्। होइन भने यहाँ दिनदिनैका आन्दोलन, काटाकाट, मारामार, खुन खराबा, रक्तपात सबै हुने भनेको त्यही हो, किनभने यी विदेशी दलालहरूले यो भ्रष्ट व्यवस्थाको जग बसालेकै त्यसै गरी हो।